उता छोरा परदेशमा स्वास्नी दास भएको छ, घरमा बुढा बाको हालत जिउँदो लास भएको छ। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई। सुरुमै मैले हजुरहरूलाई एक लाइन सुनाएँ, किन सुनाएँ त भन्दाखेरि आजभोलिको वास्तविकता यथार्थता यस्तै नै भइरहेको छ। बाबा आमा घरमा रोइरहनु भएको छ, पीडित भइरहनु भएको छ, छोरा बुहारी मोज मस्तीमा घुमिरहेका छन्, डुलिरहेका छन्। यस्तो अवस्थामा कुसे औँसी आयो, हेर्नुहोस् है, भोलि बुवाको मुख हेर्ने दिन। ए फोटा अब फेसबुकका सामाजिक सञ्जालमा, इन्स्टाग्राममा, टिकटकमा बा आमाका फोटा राखेर मेरो बाबा, मेरो मुटु, मेरो धड्कन भनेर लेखेका धेरै भेटिन्छन् र तिनै व्यक्तिहरूका घरमा माता पिताहरू कति पीडित छन् भन्ने कसैलाई पनि थाहा छैन। बिन्ती छ प्रभु, हजुरहरूले जहाँ जहाँबाट जुन जुन ठाउँबाट हामीलाई हेरिरहनु भएको छ, एक दिनको लागि देखावाको निमित्त केवल माता तीर्थ औँसीको दिन, जस्तो कि भनिन्छ नि वैशाखमा हामीले माता औँसी, वैशाखको कृष्ण पक्षको औँसी माता तीर्थ औँसी भनेर मातालाई पूजन गर्छौँ, त्यति बेला सम्मान गर्छौँ। हो, मातालाई त्यस दिन पूजन गर्नुपर्छ, सम्मान गर्नुपर्छ। यसको मतलब यो होइन कि त्यही दिन मात्रै पूजा गर्नुपर्छ। अब कुसे औँसी आउँदैछ, कुसे औँसी आउने बित्तिकैमा मेरा पिताजी भनौँ अनि पिताजीका गएर पाउ पर्ने होइन। पिताजीलाई सदा सर्वदा सम्मान गर्ने गर्नुपर्दछ। यहाँहरू सम्पूर्णलाई भोलिको विशेष दिन फादर डे, फादर्स डे भन्दै भनेको पनि सुनिन्छ। के के हो मदर्स डे, फादर्स डे, अरे हरि शरणम, के का फादर्स डे, के का मदर्स डे। हाम्रा त त्यस्ता चलन छैन नि त हजुर। हाम्रो चलन भनेको त, हाम्रो संस्कार भनेको त माता तीर्थ औँसी, मातालाई तीर्थ सम्झ, मातालाई पूजा गर, पिताको मुख हेर्ने दिन पितालाई सम्मान गर, पिताको चरणमा वन्दन गर। माता पिताको बदौलत यस धरतीमा हामी छौँ भन्ने कुरालाई कहिले नबिर्स, यही कुरा पो बताउन खोजेको हो। त्यसै कारणले गर्दाखेरि यहाँहरू सम्पूर्णलाई विशेष विशेष शुभकामना व्यक्त गर्न चाहन्छु। यो भाद्र कृष्ण पक्षको तिथि, जसलाई अमावस्या तिथि, जसलाई औँसी, कुसे औँसी भनेर भनिन्छ, यस दिन कुश राखिन्छ। कुश अत्यन्तै पवित्र वैदिक सनातनीहरूको, हामी हिन्दू धर्मावलम्बी मात्रै नभएर ओमकारभित्र रहेका बौद्ध धर्म, जैन धर्म, सिख धर्म सबैलाई अति आवश्यक भनेको के हो त भन्दा कुश हो। कुश नभएसम्म कुनै पनि कर्म हुँदैन, मङ्गल कर्म हुँदैन। कुश लिएर पानी नसमाएसम्म, कुशको टुक्रा मुखमा नपरेसम्म कसैको पनि जन्म संस्कारदेखि लिएर मृत्यु संस्कारसम्मको निमित्त हामीलाई अत्यन्तै महत्त्वपूर्ण, उपयोगी र हामीलाई चाहिने एक वटवृक्ष जसलाई कुश भनेर भनिन्छ। साक्षात् भगवान नारायणको स्वरूप मानेर हामी कुशलाई लिने गर्दछौँ। त्यसै कारणले गर्दाखेरि वर्षभरि हामीले कुशलाई चाहिँ वर्षभरि चाहिने भएको कारणले गर्दाखेरि यस दिन चाहिँ हाम्रा घर घरमा ब्राह्मणहरू, हाम्रा जो गुरुदेवहरू हुनुहुन्छ उहाँहरूलाई हामीले फोन गर्ने, बिन्ती गर्ने, गुरुदेव लु कुश ल्याइदिनु पर्यो भनेर भन्ने र उहाँहरू घर घरमा आएर हजुरहरूका घरमा कुश ल्याइदिनुहुन्छ र त्यही कुश ब्राह्मणले अभिमन्त्रित गरेर त्यसका विधिहरू छन्। कुशलाई हामीले काटेर ल्याएर राख्दा पनि, घरमा राख्दा पनि त्यसका पनि विधिहरू छन्। ओम विरिञ्चिनाम सौत्पन्नम परमेष्ठि निसर्गतः नुद पापानि सर्वाणि दर्भ स्वस्ति करो भव आदि इत्यादि यस्ता विभिन्न प्रकारका मन्त्रहरू छन्। यस्ता मन्त्रहरूलाई उच्चारण गरेर हामीले कुशलाई भित्र्याउनु पर्दछ र कुशलाई हामीले राख्नु पर्दछ, पूजन गर्नु पर्दछ। र यति गरिसकेपछि भोलि त विशेष गरी अमावस्या, यसै पनि सोमबारे औँसी पनि परेको दिन भएको कारणले गर्दाखेरि सोमबारे औँसीको दिन हाम्रो भन्ने चलन छ कि हाम्रो संस्कार छ, हाम्रा गुरुहरूले, हाम्रा ऋषि परम्पराले हामीलाई के बताउनु भएको छ त भन्दाखेरि सोमबारे औँसीको दिन बिहानै कसैसँग केही शब्द नबोलिकन भोलिको दिनमा हामीले के गर्नुपर्दछ त भन्दा पहिला गएर सकिन्छ त गङ्गामा, अब सकिन्छ नदीमा, यति सकिँदैन भने घरकै हामीले बाथरुम प्रयोग गर्नुहुन्छ भने बाथरुममा भए पनि, धारामा भए पनि, कलमा भए पनि स्नान गर्ने, त्यसमा थोरै गङ्गाजल मिसाएर स्नान गर्नुभयो भने पनि अति उत्तम हुन्छ भन्दै भन्दै आज हजुरहरूलाई यी नै मैले रोचक जानकारीहरू दिएँ। यी र यस्तै विशेष जानकारीहरू प्राप्त गर्नको निमित्त हजुरहरूका मनमा इच्छा जागृत हुन्छन् भने अवश्यमेव हाम्रो च्यानललाई सब्सक्राइब गरेर जानुहोला भन्दै भन्दै म दीप किशोर भट्टराई आजको बसाइबाट ओझेल हुन चाहन्छु। हवस् त, हरि शरणम।